नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले शिक्षक सेवा आयोगद्वारा लिइने नि.मा.वि र प्रा.वि तहको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु र यो सेट चाहिँ 8 रहेको छ। यदि तपाई पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सेट चाहिँ तयार पारेको मिति 2082 साल फागुनको महिना 25 गते आज सोमबारको दिन रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। साथीहरू, एउटा प्रश्नको तपाईले यदि सही जवाब दिनुभयो भने 2 अङ्क प्राप्त गर्नुहुन्छ भने गलत जवाब दिनुभयो भने प्रत्येक प्रश्नको गलत जवाब बापत 20% अङ्क चाहिँ कटा गरिने गरिन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। विश्वका 5 ठूला महासागरहरूको क्रम मिलाउनुहोस्। विश्वका 5 ठूला सागरहरूको क्रम मिलाउनुहोस् भनेको छ। South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ सी, मेक्सिको खाडी। साउथ चाइना सी, भूमध्य सागर, मेक्सिको खाडी, Caribbean Sea, Bering Sea, Caribbean सागर, मेक्सिको खाडी, साउथ चाइना सी, भूमध्य सागर, Bering Sea, South China Sea, Bering Sea, Mexico खाडी, भूमध्य सागर, क्यारिबियन सी रहेको छ। प्रश्न नम्बर 1 को सही जवाब चाहिँ कुन हो साथीहरू? विकल्पमध्ये एउटा अनुमान गर्नुहोला। ओके साथीहरू, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। साउथ चाइना सी सबभन्दा ठुलो रहेको छ, त्यसपछि क्यारिबियन सी, भूमध्य सागर, बेरिङ सी र त्यसपछि मेक्सिको खाडी रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। सबैभन्दा ठुलो फलाम खानी कहाँ छ? मकवानपुर, नवलपुरको धौवादी, गोदावरी र बन्दीपुर। सबैभन्दा ठुलो फलाम खानी कहाँ छ? प्रश्न नम्बर 2 को सही जवाब सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ मकवानपुर। साथीहरू सरी, नवलपुरको धौवादी। नवलपुरको धौवादीमा चाहिँ विश्वको नेपालको सबभन्दा ठुलो फलाम खानी रहेको छ। प्रश्न नम्बर 3 मा जानुभन्दा अगाडि नेपालको सबभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश रहेको छ क्षेत्रफलमा र जनसङ्ख्यामा सबभन्दा ठुलो बागमती प्रदेश रहेको छ। राष्ट्रिय निकुञ्ज सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै महानगरपालिका पोखरा महानगरपालिका, उपमहानगरपालिका घोराही दाङ रहेको छ। यस्तै अरू मैले तथ्यहरू उल्लेख गरेको छु साथीहरू, तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 तिर लागौँ। प्रश्न नम्बर 3, दोभानचौर कुन जिल्लाको पुरानो नाम हो? दोभानचौर कुन जिल्लाको पुरानो नाम हो? सुर्खेत, कालीकोट, पाल्पा र काठमाडौँ। प्रश्न नम्बर 3 को सही जवाब सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ए नम्बरको विकल्प सुर्खेत। सुर्खेत जिल्लाको पौराणिक नाम चाहिँ दोभानचौर हो। केही मैले पुरानो नामहरू लिएर आएको छु कुनै ठाउँ, केही ठाउँहरूको, जस्तैमा कीर्तिपुर। कीर्तिपुरको पुरानो नाम चाहिँ पद्यकाष्ठपुरी थियो साथीहरू। विराटनगरको गोग्राह, कालीकोटको तीव्रकोट चाहिँ पुरानो पौराणिक नाम हो। पर्वतको कुसुमपुरी, अमलेखगञ्जको भिक्षाखोरी, पाटनको मणिगल, ललितपुरको ललितपतन र भक्तपुरको चाहिँ सपोदेश चाहिँ पौराणिक नाम रहेको छ। प्रश्न नम्बर 4 तिर लागौँ सबै सर म्याडमहरू। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। जहाजीहरूको दिशा पत्ता लगाउन कुन ताराको प्रयोग गर्दछन्? हैन, लुब्धक, ध्रुव तारा, पुनर्वसु, पूर्णवसु र मृगशिरा। जहाजीहरूले दिशा पत्ता लगाउन कुन ताराको प्रयोग गर्दछन्? ओके, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ साथीहरू। ध्रुव ताराको चाहिँ प्रयोग गर्ने गर्दछ। प्रश्न नम्बर 5, ओलाङचुङ गोला घाँटी कुन जिल्लामा पर्दछ? ओलाङचुङ गोला घाँटी कुन जिल्लामा पर्दछ साथीहरू? ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प ताप्लेजुङ जिल्लामा चाहिँ पर्दछ। ओलाङचुङ गोला घाँटी चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। नेपाल र चीन बीचका प्रमुख व्यापारिक नाकाहरू, यसलाई कमर्सियल पोइन्ट्स भनिन्छ। नेपाल र चीन बीचमा जम्मा 15वटा नाकाहरू रहेका छन्, तर व्यापारिक नाकाहरू निम्न रहेका छन्। तल मैले उल्लेख गरेको छु, जस्तैमा ओलाङचुङगोला, ताप्लेजुङ, टिङ्कर, दार्चुला, किमाथाङका, सङ्खुवासभा, नाम्जा, नाम्जाला अथवा नाम्चे लान्गा, मुगुमा रहेको छ। कोदारी तातोपानी सिन्धुपाल्चोक, रसुवागढी टिमुरे केरुङ नाका चाहिँ रसुवामा, लार्के छेकमपार भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा रहेको छ। झ्यामु चाहिँ सिन्धुपाल्चोक, यारी हिल्सा हुम्लामा, नान्पा लामा बगर सिङ्गटी दोलखा जिल्लामा, लहोमन्थान र कोर्ला चाहिँ मुस्ताङ जिल्लामा रहेको छ। प्रश्न नम्बर 6, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ, यो भनाइ कसको हो? अमरसिंह थापा, भीमसेन थापा, परशुराम थापा र सरदार भक्ति थापा। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ, यो भनाइ कसको हो? ओके साथीहरू, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ ए नम्बरको विकल्प अमरसिंह थापा। अमरसिंह थापाले भनेका हुन्। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? ध्रुव तारा, लुब्धक, सारियस र चित्रा। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा सारियस हो साथीहरू, होइन? सिरस पनि कतै कतै उल्लेख गरिएको हुन्छ। सौर्यमण्डलको केन्द्रमा रहेको सूर्य एक मझौला खालको तारा हो। सूर्यलाई हेर्नको लागि प्रयोग गरिने उपकरणलाई हेलिस्कोप भनिन्छ साथीहरू। अरू पनि केही तथ्यहरू मैले उल्लेख गरेको छु, तपाईँहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। ग्यालेक्टिक सेन्टर भनिन्छ। साथीहरू नोट गर्दै जानुहोला। एक कस्मिक वर्ष बराबर 2500 लाख वर्ष हुन्छ साथीहरू, नोट गर्नुहोला। प्रश्न नम्बर 8 तिर लागौँ। 16औं योजनाको अन्त्यसम्ममा बेरोजगारी दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? 16औं योजनाको अन्त्यसम्ममा बेरोजगारी दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? 10%, 7%, 5% र 6%। प्रश्न नम्बर 8 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 5% झार्ने चाहिँ लक्ष्य लिएको छ। प्रश्न नम्बर 9, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको हो? नेपालको प्रामाणिक समय सगरमाथा, कञ्चनजङ्घा, गौरीशङ्कर हिमाल, कुनै पनि होइन। प्रश्न नम्बर 9 को सही उत्तर अनुमान गर्नुहोला र कापीमा सार्दै जानुहोला सबै सर म्याडमहरू। यो नमुना प्रश्नपत्रबाट तपाईँहरूलाई एकदम अति सम्भावित मैले यसमा प्रश्नहरू समावेश गरेको छु। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको हो? ओके साथीहरू, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानेर निर्धारण गरिएको हो। गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा पर्छ। नेपालको प्रामाणिक समय चाहिँ 2042 साल वैशाखको महिना 1 गते निर्धारण गरिएको हो। प्रश्न नम्बर 10 तिर लागौँ। बसन्तपुर दरबार कुन शैलीमा बनेको हो? बसन्तपुर दरबार कुन शैलीमा बनेको हो? शिखर शैली, प्यागोडा शैली, मुगल र मिश्रित शैली, स्तूप शैली। प्रश्न नम्बर 10 को सही जवाब सबै सर म्याडमहरू अनुमान गर्नुहोला। बसन्तपुर दरबार कुन शैलीमा बनेको हो? ओके साथीहरू, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ बी नम्बरको विकल्प प्यागोडा शैलीमा चाहिँ बनिएको हो। प्रश्न नम्बर 11, पर्यटन परिषदको अध्यक्ष को हुन्छ? पर्यटन परिषदको अध्यक्ष को हुन्छ? वनमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री र सभामुख। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प प्रधानमन्त्री चाहिँ रहने गर्दछ। पर्यटन परिषदको अध्यक्षमा प्रधानमन्त्री चाहिँ रहने गर्दछ। चुरे पर्वत श्रेणीको अग्लो भाग कहाँ पर्दछ? चुरे पर्वत श्रेणीको अग्लो भाग सुर्खेत ललितपुर, गोर्खा कैलाली, सिन्धुपाल्चोक र दोलखा। प्रश्न नम्बर 12 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ बी नम्बरको विकल्प गोर्खा कैलालीमा रहेको छ। कैलालीमा सबभन्दा चुरे पर्वतको अग्लो भाग रहेको छ, जसलाई गार्भा भनिन्छ। गार्भा साथीहरू नोट गर्दै जानुहोला। नेपालको इतिहासमा राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? पृथ्वीनारायण शाह, श्री 5 त्रिभुवन, कृष्णप्रसाद आचार्य र देव शमशेर। प्रश्न नम्बर 13 को सही उत्तर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प सही रहेको छ। श्री 5 त्रिभुवनलाई राष्ट्रपिता भनिन्छ।
साथीहरू कापीमा नोट गर्दै जानुहोला, राष्ट्रपिता भनेर श्री 5 त्रिभुवनलाई चिनिन्छ। प्रश्न नम्बर 14, नेपालले कतिवटा राष्ट्रसँग द्विपक्षीय हवाई सम्झौता गरेको छ? 66, 33, 39 र 69। ओके, 39वटा देशसँग चाहिँ द्विपक्षीय हवाई सम्झौता गरेको छ। प्रश्न नम्बर 15, हाल मदन पुरस्कार र जगदम्बा श्री पुरस्कारको राशि कति पुर्याइएको छ? हाल मदन पुरस्कार र जगदम्बा श्री पुरस्कारको राशि कति पुर्याइएको छ? 1 लाख, 2 लाख, 3 लाख र 4 लाख। प्रश्न नम्बर 15 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके साथीहरू, हाल चाहिँ मदन पुरस्कार र जगदम्बा श्री पुरस्कारको राशिफल चाहिँ 4 लाख रहेको छ। साथीहरू, प्रश्न नम्बर 16 तिर लागौँ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? अल्टिमिटर, फोटोमिटर, ब्यारोमिटर र ल्याक्टोमिटर। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? ओके साथीहरू, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ। साथीहरू, त्यस्तै अर्को रहेको छ हाम्रो प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई तपाईँको फोटोमिटर भयो। अल्टिमिटर चाहिँ हावाको चाप अथवा उचाइ नाप्ने यन्त्रलाई भनिन्छ। त्यस्तै ल्याक्टोमिटर रहेको छ, दुधको शुद्धता नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भन्ने गरिन्छ। प्रश्न नम्बर 17, दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनी चिनिन्छ? प्रेयरी, पम्पाज, स्टेप्स र डाउन्स। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनी चिनिन्छ? ओके साथीहरू, प्रश्न नम्बर 17 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प पम्पाज भनेर चाहिँ चिनिन्छ। प्रश्न नम्बर 18 तिर लागौँ। संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? संयुक्त राष्ट्रसङ्घ युएनओ को प्रथम महासचिव कुर्तवाल्ट डायम, ट्रिगवेली, इयाग हामरसोल्ड, त्यस्तै अर्को रहेको छ कोफी अनान। प्रश्न नम्बर 18 को सही जवाब हुन्छ साथीहरू ट्रिगवेली। युएनओ को प्रथम महासचिव चाहिँ ट्रिगवेली हुन्, नर्वेका हुन्। प्रश्न नम्बर 19 तिर लागौँ। निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेप्फोक्सुन्ड राष्ट्रिय निकुञ्ज हो र डी माथिका सबै। प्रश्न नम्बर 19 को सही जवाब सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै चाहिँ ठिक्क रहेको छ। प्रश्न नम्बर 20, सार्कमा नेपालको तर्फबाट महासचिव को हुने प्रथम व्यक्ति को हुन्? महासचिव हुने प्रथम व्यक्ति को हुन्? यादवकान्त सिलवाल, यदुनाथ खनाल, अर्जुन बहादुर थापा, कृष्ण प्रसाद भट्टराई। सार्कमा नेपालको तर्फबाट महासचिव हुने प्रथम व्यक्ति को हुन्? ओके साथीहरू, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ ए नम्बरको विकल्प यादव कान्त सिलवाल चाहिँ सार्कमा नेपालको तर्फबाट पहिलो अथवा प्रथम महासचिव बनेका थिए। प्रश्न नम्बर 21, टिपिडी मोड्युल अन्तर्गत भाग 1 देखि 5 दिने कार्यशाला र भाग 2 3 क्रेडिट बराबरको 20 देखि 30 दिनभित्रको स्व अध्ययन अभ्यास सम्पन्न गरेपछि भाग 3 अन्तर्गत कति दिनको शैक्षिक परामर्श सम्पन्न गरी टिपिडी मोड्युल सम्पन्न प्रमाणपत्र जारी गरिन्थ्यो? 3 दिने, 2 दिने, 1 दिने र 5 दिने। प्रश्न नम्बर 21 को सही उत्तर एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके साथीहरू, प्रश्न नम्बर 21 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 2 दिने। प्रश्न नम्बर 22, बहुकक्षा बहुस्तरको मुख्य विशेषतामा तलको कुन पर्छ? बहुकक्षा बहुस्तरको मुख्य विशेषतामा भयरहित र दण्डरहित सिकाइ वातावरण, जातीय, लैङ्गिक, वर्गीय आदि सामाजिक विविधताको विभेद नरहने, विद्यार्थीले आफ्नै गति र क्षमता अनुसार सिक्न पाउने र डी माथिका सबै। प्रश्न नम्बर 22 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मुख्य रूपमा कुन रूपमा गर्न सकिन्छ भनिएको छ।
अवधारणा निर्माण गर्न तथा नयाँ सम्बन्धको खोजी गर्न, अवधारणा निर्माण तथा समस्या समाधान गर्न, साहचर्य गर्न र नयाँ सम्बन्धको खोजी गर्न। प्रश्न नम्बर 23 को सही जवाब हुन्छ साथीहरू, अवधारणा निर्माण तथा समस्या समाधान गर्नको लागि अन्तर्दृष्टि सिकाइको प्रयोग गरिन्छ शिक्षणमा। स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा तल्लाका मध्ये कुन पर्दैन? आंशिक पुनर्बल तालिकामा स्थिर अनुपात पुनर्बल तालिका, स्थिर खण्डित पुनर्बल तालिका, गडबड अनुपात पुनर्बल तालिका, लगातार पुनर्बल तालिका भने प्रश्न नम्बर 24 को सही जवाब हुन्छ साथीहरू, लगातार पुनर्बल तालिका चाहिँ तपाईको यो चाहिँ पर्दैन। प्रश्न नम्बर 25 तिर लागौँ। 60 र सोभन्दा माथि 80 भन्दा कम अङ्क प्राप्त गरेका विद्यार्थीको प्राप्ताङ्कलाई कुन स्तरीकृत अङ्कले जनाइन्छ? यहाँ मिस्टेक भएको छ, 70 हुन्छ साथीहरू होइन, 70 चाहिँ हुनुपर्ने खासमा, यहाँले मिस्टेक भएको छ। कि त तपाईँको यहाँ 70 र सोभन्दा माथि 80 भन्दा कम भनेको 3.2 स्तरीकृत अङ्क रहेको छ। तपाईँको 60 र सोभन्दा माथि 70 भन्दा कम भन्यो भने डी हुन्छ साथीहरू होइन, यहाँ तपाईँहरू नझुकिनु होला। प्रश्न नम्बर 26 तिर लागौँ। प्रारम्भिक कक्षामा कस्तो प्रकारको शिक्षण विधि प्रयोग गर्न उपयुक्त मानिन्छ? प्रारम्भिक कक्षामा विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि, शिक्षक केन्द्रित विधि, आगमन र निगमन विधि। प्रश्न नम्बर 26 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके साथीहरू, प्रश्न नम्बर 26 को सही जवाब हुन्छ ए नम्बरको विकल्प, विद्यार्थी केन्द्रित विधि चाहिँ एकदम उपयुक्त मानिन्छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित मनोवैज्ञानिक तलका मध्ये कुन होइनन् भनेको छ। साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ जीएम ब्लेयर एन्ड अदर्स चाहिँ होइन, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 28, रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थालिएको हो? रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थालिएको हो? प्रश्न नम्बर 28 को सही जवाब हुन्छ साथीहरू, सन् 1980 सालदेखि चाहिँ प्रसारण गर्न थालिएको हो। प्रश्न नम्बर 29, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले कहिलेदेखि कक्षा 4 र 5 मा स्थानीय विषय र मातृभाषा मध्ये एक विषय विद्यालय स्वयंले छनौट गरी पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको हो? कुन सालदेखि भनिएको साथीहरू? 4-5 मा स्थानीय विषय मातृभाषा मध्ये एक विषय विद्यालय स्वयंले छनौट गरी। प्रश्न नम्बर 29 को सही जवाब 2065 सालदेखि यो चाहिँ लागू भएको साथीहरू। प्रश्न नम्बर 30 तिर लागौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली किन लागू गरिएको हो? निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली किन लागू गरिएको हो? उमेर अनुसार विद्यार्थी कक्षामा पढ्न सकुन् भनेर, अभिभावकलाई आफ्ना छोराछोरी विद्यालयमा पठाउन सजिलो होस् भनेर, बिचमा विद्यालय छोड्ने अवस्था नआओस् भनेर, विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षण उदार कक्षा उन्नति गर्ने भनेर भने प्रश्न नम्बर 30 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प चाहिँ करेक्ट रहेको छ। प्रश्न नम्बर 31 तिर लागौँ। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। अलि लामो लामो विकल्प भएको हो साथीहरू। शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलका मध्ये कुन कुराले प्रतिनिधित्व गर्दछ भनेको छ। एकदम सजिलो रहेको साथीहरू, माथिका सबै एबिसी माथिका सबै रहेको छ। कापीमा नोट गर्नुहोला, भिडियोले रोकेर तपाईँहरू सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 32 तिर लागौँ। सरी साथीहरू, प्रश्न नम्बर 32, शिक्षण सिकाइ प्रक्रियामा उद्देश्य र समय बीचको तालमेल मिलाउने काममा केले सहयोग गर्छ? शिक्षण सिकाइ प्रक्रियामा उद्देश्य र समय बीचको तालमेल मिलाउने काममा केले सहयोग गर्छ? दैनिक पाठ योजना, विद्यालय सुधार योजना, एकाइ योजना र वार्षिक कार्य योजना। प्रश्न नम्बर 32 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ वार्षिक कार्य योजनाले चाहिँ सहयोग गर्ने गर्दछ। प्रश्न नम्बर 33, पेजको पुस्तक भए पातको के हुन्छ? पेजको पुस्तक भए पातको के हुन्छ? जङ्गल, जरा, हाँगो, रुख। प्रश्न नम्बर 33 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 33 को सही जवाब हुन्छ साथीहरू रुख। तपाईँको पेज चाहिँ पुस्तकमा हुन्छ भने पात चाहिँ रुखमा हुन्छ।
नझुक्नु होला। समरूपताको लागि मैले यहाँ समरूपताबाट यहाँ 5वटा प्रश्न राखिदिएको साथीहरू होइन। भिडियोले रोकेर तपाईँहरू हल गर्नु होला। जस्तै म यहाँ बन्दुकको सिपाही भए क्यामेराको के हुन्छ भने फोटोग्राफर हुन्छ होइन। यस्तै मैले यहाँ 5वटा प्रश्न राखिदिएको छु होइन, 5वटा प्रश्न राखिदिएको साथीहरू होइन। तपाईँहरू भिडियोले रोकेर यसले हल गर्नुहोला है, कापीमा हल गर्दै जानुहोला। प्रश्न नम्बर 34 तिर लागौँ। भिन्न वस्तु छनौट गर्नुहोस्। पिस्तोल, तरबार, बन्दुक र तोपमा चाहिँ कुन भिन्न रहेको छ, कुन फरक रहेको छ भने तरबार फरक रहेको छ। सबै सर म्याडमहरू नझुक्नु होला। प्रश्न चिन्ह भएको कोठामा विकल्प चित्रहरूमध्ये कुन चाहिँ फिट हुन्छ छनौट गर्नुहोस् भनिएको छ। प्रश्न यहाँ राखिएको छ, प्रश्न चिन्ह यहाँ राखिएको छ साथीहरू होइन। यसमा चाहिँ कुन चित्र हुन्छ भने प्रश्न नम्बर 35 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, यो चाहिँ चित्र हुन्छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 36 रहेको छ। चौथो चित्र पछि आउने चित्र कुन हो? विकल्प चित्रबाट हेर्नुहोस्। चौथो चित्रबाट आउने चित्र चाहिँ कुन हो? यहाँ 1 2 3 4वटा चित्र रहेको छ। त्यसपछि ABCD मध्ये कुन चाहिँ त्यसपछि आउँछ भने साथीहरू सी नम्बरको चित्र आउँछ। यसले तपाईँहरू हेर्नुहोला, अनुमान गर्नुहोला कसरी आएको हो भने दिमाग लगाउनुहोला। सबै सर म्याडमहरू ABC and डीबाट पहिचान गर्नुहोस् भने सी नम्बरको विकल्प चाहिँ सही रहेको छ। प्रश्न नम्बर 37 तिर लागौँ। प्रश्न आकृतिमा कुनै एउटा आकृति जोड्दा त्यो एक पूर्ण वर्ग बन्छ। पूर्ण वर्ग बनाउने सही विकल्प उत्तर आकृति छनौट गर्नुहोस् भनेको छ। एक्स राखिएको ठाउँमा चाहिँ कुन ABCD मध्ये कुन चित्र राखियो भने यो पूर्ण वर्ग बन्छ भनेको छ। ओके साथीहरू, ए नम्बरको विकल्प चाहिँ करेक्ट रहेको साथीहरू। ए नम्बरको यो चित्र चाहिँ यसमा राख्यो भने यो पूर्ण वर्ग बन्छ। प्रश्न नम्बर 38, एले कुनै काम 20 दिनमा गर्न सक्छ र बीले सोही काम 30 दिनमा गर्न सक्छ। यदि दुवैजना मिलेर काम सुरु गरे तर काम सकिनुभन्दा 5 दिन अगाडि एले काम छोड्यो भने उक्त काम जम्मा कति दिनमा सकिएला? साथीहरू हिसाब गर्नुहोला। टाइम एन्ड वर्क्सबाट प्रश्न रहेको छ। 12 दिन, 15 दिन, 10 दिन र 18 दिन दिएका विकल्पमध्ये कुन चाहिँ सही रहेको छ एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके साथीहरू, बी नम्बरको विकल्प करेक्ट रहेको छ, 15 दिनमा सकिएला साथीहरू। प्रश्न नम्बर 39 तिर लागौँ। प्रश्नमा आकृतिहरूको 4वटा श्रृङ्खला दिएको छ। आकृति श्रृङ्खलाहरूमध्ये कुन श्रृङ्खलाले तल दिएका नियमको पालना गरेको छ पत्ता लगाउनुहोस्। नियम आकृतिहरू एउटै रेखाले नदोहोर्याई कोरिएका छन् भनेका छन्। यहाँ ABCD रहेको छ। कुन चाहिँ साथीहरू एउटै नियमको पालना गरेको छ? तपाईँहरू दिमाग लगाउनुहोला। ओके साथीहरू, प्रश्न नम्बर 39 को सही जवाब हुन्छ बी नम्बरको विकल्प। यो चित्र चाहिँ एउटै नियमको पालना गरेको छ साथीहरू, हेर्नुहोला। ओके, प्रश्न नम्बर 40 तिर लागौँ। एउटा कक्षामा रामको स्थान सुरुबाट 15औं छ र अन्तिमबाट 20औं छ भने उक्त कक्षामा जम्मा कतिजना विद्यार्थीहरू छन्? सुरुबाट 15औं स्थानमा र अन्तिमबाट 20औं स्थानमा छ भने त्यसमा कतिजना विद्यार्थीहरू छन् साथीहरू? 34, 35, 36 र 33। प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जुन साथीको सर म्याडमहरूको प्रश्नको जवाब सही हुन्छ उहाँलाई म रिप्लाई गर्नेछु। राष्ट्रिय साइबर सुरक्षा नीति 2073 कसको प्राविधिक सहयोगमा नेपाल दूरसञ्चार प्राधिकरणबाट तयार पारिएको हो? नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 41 को सही जवाब सी नम्बरको विकल्प अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITUबाट गरिएको हो। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भयो, कहिले जारी भएको हो भनेको छ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका। ओके साथीहरू, 2069 सालदेखि चाहिँ लागू भएको हो साथीहरू। यहाँ नोट गर्नुहोला। प्रश्न नम्बर 43 तिर जाऊँ। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? ओके, ए नम्बरको विकल्प सही रहेको छ साथीहरू। 2028 सालमा कम्प्युटर सर्वप्रथम नेपालमा भित्रिएको थियो। चन्द्र शमशेरले सर्वप्रथम नेपालमा कम्प्युटर भित्र्याएका थिए। जनगणना गर्नको लागि सर्वप्रथम नेपालमा कम्प्युटरको प्रयोग गरिएको हो। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ भने साथीहरू, मैले यो पटक पटक सोधिरहेको छु होइन, बारम्बार हाम्रो सेटहरूमा आइरहेछ, दोहोरिरहेछ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू, राष्ट्रिय योजना आयोगको सदस्य, निर्देशक समितिको अध्यक्ष राष्ट्रिय योजना आयोगको सदस्य हुन्छ भने निर्देशक नभएर व्यवस्थापन भएको भए तपाईँको शिक्षा मन्त्री हुन्थ्यो साथीहरू होइन, शिक्षा मन्त्री चाहिँ हुन्थ्यो साथीहरू, सूचना तथा सञ्चार मन्त्री शिक्षा हेर्ने। एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको उद्देश्य तलाका मध्ये कुन हो? एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको उद्देश्य भरपर्दो र विश्वसनीय तथ्याङ्क उपलब्ध गराउनु, तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण र आपूर्ति सिपको विकास गराउनु, शैक्षिक विकास र नीतिगत पक्षहरूको छलफलमा सूचनाको आधार प्रदान गर्नु र डी माथिका सबै। प्रश्न नम्बर 45 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै हुन्। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त तथा सुविधा सम्बन्धी कसरी सुनिश्चित गर्दछ? आवश्यकता विधान बनाएर, सम्बन्धित अधिकारीको स्वीकृति लिएर, अभिभावकहरू बोलाएर, बजेटको आधारमा हिसाब गरेर। ओके, आवश्यक विधान बनाएर चाहिँ कामहरू चाहिँ तोकिने गरिन्छ साथीहरू होइन, सेवा शर्तहरू। नेपालको संविधानले कतिवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ भने निर्देशक सिद्धान्त नेपालको संविधानमा 4वटा मात्र रहेको छ साथीहरू। प्रश्न नम्बर 48, शिक्षक सेवा आयोग नियमावली 2057 सालका अनुसार शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 33% पद समावेशी समूहका लागि छुट्याइएकोमा सोको कति प्रतिशत पद महिलाका लागि छुट्याइएको छ भनेको छ। सरी साथीहरू, यहाँ मिस्टेक भएको छ। 45% पदमध्ये महिलाको लागि चाहिँ 33% छुट्याएको छ। प्रश्नमै अलि मिस्टेक भएको छ है साथीहरू। 33% महिलाको लागि, आदिवासी जनजातिको लागि 27, मधेसीको लागि 22 है, दलितको लागि 9, यसरी चाहिँ छुट्याइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकार क्षेत्रभित्र पर्दछ भने वाडाभित्र खेलकुद पूर्वाधारको विकास चाहिँ वडा समितिकै काम कर्तव्यभित्र पर्दछ साथीहरू। यो सेटको अन्तिम प्रश्न रहेको छ 50, शिक्षा ऐन 2028 पाँचौँ चरणमा कहिलेदेखि लागू भएको थियो? शिक्षा ऐन 2028 पाँचौँ चरणमा कहिलेदेखि लागू भएको थियो भने 2032 साल असोजको महिना 20 गतेदेखि लागू भएको थियो साथीहरू। यदि तपाईँ पनि शिक्षक सेवा आयोगका यस्तै नयाँ नयाँ सेटहरू हेर्न चाहनुहुन्छ भने साथीहरू, यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।